इन्टरनेसनल रूपमा चाहिँ प्याकेजका कार्यक्रमहरू आयोजना गर्नुपर्छ। हामीले नाटाले पनि आगामी कार्ययोजनामा कमसेकम थाइल्यान्डसम्म, बर्मासम्म चाहिँ पुगेर चाहिँ हामीले आफ्नो चाहिँ प्रमोसन गरेर विदेशी पर्यटकलाई नेपालमा चाहिँ ल्याउनलाई चाहिँ ती बौद्ध मार्गीहरूलाई नेपालमा ल्याउनको लागि चाहिँ हामीले प्याकेजहरू अवश्य नै निर्माण गर्नेछौँ।
पर्यटन व्यवसायीहरूको संस्था Nepal Association of Tour and Travel Agents नाट्टा लुम्बिनीले नयाँ नेतृत्व पाएको छ। नयाँ नेतृत्व सामु अवसर र चुनौती दुवै छ। हालै मात्र भैरवाबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। अन्तर्राष्ट्रिय उडान, पर्यटकीय सेवा र प्रवर्धनका सम्बन्धमा हामीले नाट्टा लुम्बिनीका नवनिर्वाचित अध्यक्ष चन्द्र थापासँग कुराकानी गरेका छौँ।
अबको यो कार्यकाल चाहिँ हाम्रो लागि एउटा चाहिँ अवसर या चुनौतीले भरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ जुन राष्ट्रिय गौरवको आयोजना पनि हो, यसको सञ्चालन हामीलाई एउटा आशा लाग्दो एउटा चाहिँ अवस्थामा रहेको छ। तर अहिले यो चाहिँ सञ्चालन यो दीर्घकालीन रूपमा गर्न सकिन्छ कि सकिँदैन, के हामीले यो चाहिँ काठमाडौँको चाहिँ जुन मर्मत सम्भार गर्ने जुन समय कटौतीको चाहिँ एउटा उपज मात्रको रूपमा हामीले यो विमानस्थललाई लिने कि त्यसलाई चाहिँ निरन्तरता दिने भन्ने विषयलाई केन्द्रित गरेर चाहिँ सकभर यसको दीर्घकालीन स्थायित्व र यसको व्यावसायिक प्रयोग होस् भन्ने विषयले केन्द्रित भएर मैले चाहिँ आगामी मेरो कार्यकाल चाहिँ त्यो कार्ययोजना त्यसैमा चाहिँ केन्द्रित रहेर चाहिँ बनाउनेछु।
जस्तो यो दीर्घकालीन रूपमा चलाउनको लागि चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? यो विमानस्थलबाट भैरवाबाट अन्तर्राष्ट्रिय उडान चाहिँ अब निरन्तरको लागि
यसलाई स्थायित्व दिनको लागि सर्वप्रथम त हामीले यस क्षेत्रमा जुन एयरलाइन्सहरू आइरहेका छन्, यी एयरलाइन्सहरूले चाहिँ को पनि सहयोग हुने गरी उनीहरूलाई चाहिँ लोड पुग्ने गरी हामीले चाहिँ आफ्नो डेस्टिनेसन प्रमोसनका कामहरूलाई चाहिँ एकदम प्राथमिकताका साथ हामीले राख्नेछौँ। चाहे त्यो चाहिँ डोमेस्टिक रूपमा चाहिँ होस्, चाहे यो चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल रूपमा चाहिँ हामीले चाहिँ डेस्टिनेसन प्रमोसन गर्न सकियो र पर्यटकहरूलाई चाहिँ हामीले यहाँ ल्याउन सकियो भने अथवा यहाँदेखि चाहिँ एउटा सम्बन्धित देशहरूमा चाहिँ पर्यटकहरू पठाउन सकियो भने र यही एयरपोर्ट प्रयोग गराउन सकियो भने, गराउन सकियो भनेपछि यसको चाहिँ प्रमोसन हुनसक्छ, यसको दीर्घकालीन चाहिँ सञ्चालन हुनसक्छ। त्यस कुरालाई चाहिँ हामीले चाहिँ एउटा महत्त्वका साथ लिएका छौँ। त्यसलाई हामीले चाहिँ सम्पन्न गर्नुपर्ने अभिभारा छ।
लामो प्रतीक्षापछि उडान चाहिँ सुरु भएको छ। उडान चाहिँ अब निरन्तरताप्रतिको चुनौती के छ? अलिकति हुन सक्ने आशंकाहरू।
आशंका के छ, अहिलेसम्म चाहिँ यो एयरपोर्टको चाहिँ अहिले भर्खर प्रचार प्रसार भइरहेको छ। जस्तो यसमा चाहिँ विश्वकै सबैभन्दा रेनोन यो एयरलाइन्स कतार एयर चाहिँ यहाँ चाहिँ जुन ल्यान्डिङ गरेको छ, यसले हाम्रो चाहिँ यस एयरपोर्टको चाहिँ एउटा प्रचार मात्र होइन, यसको गुडविल पनि बढाएको छ। विश्वका कुनै पनि एयरलाइन्सहरू चाहिँ ठुला एयरलाइन्सहरू भैरवाको एयरपोर्टमा अवतरण गर्न सक्छ भन्ने चाहिँ एक प्रकारको प्रचार प्रसार हुन गएको छ। र यसको लागि चाहिँ अब यो 6 महिनाभन्दा बढी फेरि नचल्ने हो कि भन्ने यहाँ जुन जनताको आशंका छ। यस चुनौतीमा सर्वप्रथम त के देख्छु भने मैले यस क्षेत्रमा जुन जडान भएका चाहिँ जो आइएलएस प्रविधि छ, यो आइएलएस प्रविधि चाहिँ छिटोभन्दा छिटो सरकारले चाहिँ हाल सरकारसँग समन्वय गरेर चाहिँ यसको चाहिँ सञ्चालनमा ल्याउन सक्नुपर्छ। अनि अर्को कुरो चाहिँ यहाँ गन्तव्य जुन एयरलाइन्सहरूलाई चाहिँ नेपाल प्रवेश र नेपाल प्रवेशबाट एक्जिट गर्ने, नेपालबाट एक्जिट गर्ने बिन्दुहरूमा पनि खुल्ला गरिनुपर्छ। यो चुनौती एउटा चाहिँ यो सरकारले गर्ने कार्यक्रम अन्तर्गत यो पर्छ भने हामीले अर्को के देखेका छौँ भने यसमा चुनौती चाहिँ कमसेकम यो एयरपोर्टमा चाहिँ हामीले प्रयोग गराउन सक्नुपर्छ। हामीले चाहिँ चाहे त्यो हाम्रो चाहिँ विदेशका चाहिँ विदेशदेखि चाहिँ नेपाल आउने चाहिँ उहरू हुन्, यात्रुहरू हुन् या नेपालबाट चाहिँ विदेश जाने, कमसेकम यसलाई चाहिँ गन्तव्य बिन्दु चाहिँ बनाउन सक्नुपर्छ। यसमा चाहिँ हाम्रो चुनौती छ। अर्को चुनौती मैले के देख्छु भने यो एयरपोर्टलाई चाहिँ सञ्चालन गर्नको लागि यहाँबाट हुने अन्य डोमेस्टिक एयरलाइन्सहरूको चाहिँ त्यो कनेक्टिभिटी, चाहे एयरलाइन्सको कनेक्टिभिटी होस्, चाहे चाहिँ रोडबाट जाने चाहिँ कनेक्टिभिटी होस्, त्यो कुरा चाहिँ सहज हुनुपर्छ। कमसेकम एउटा दूरदराजको मान्छे भैरवाको एयरपोर्ट आउँदाखेरि चाहिँ 2-3 ठाउँ चाहिँ के अरे गाडी परिवर्तन गरेर भैरवा आउनुपर्ने जुन प्रकारको चाहिँ अवस्था छ, यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने हामी निजी क्षेत्रले पनि त्यसलाई चाहिँ सहज आवागमनको चाहिँ एउटा वातावरण सिर्जना गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। र भारतका मान्छेले पनि नेपालको एयरपोर्टलाई, त्यो भैरवाको एयरपोर्टलाई प्रयोग गर्नको लागि चाहिँ सहज रूपमा आवागमनको व्यवस्थालाई चाहिँ अलिकति सहज गराइदिनुपर्छ। इमिग्रेसनमा चाहिँ दुई चारजना कर्मचारी राखेर घन्टौँसम्म कुराएर चाहिँ पर्यटकलाई भित्र चाहिँ इन्ट्री गराउँदाखेरि त्यसले चाहिँ राम्रो म्यासेज जाँदैन। त्यो हुँदाखेरि त्यो कुरालाई पनि सरकारले चाहिँ प्रमुख ध्यान दिएर चाहिँ त्यसलाई व्यवस्थित गर्न सकियो भने कमसेकम यो क्षेत्रमा यो पर्यटक यो चाहिँ उसमा भैरहवाको एयरपोर्टलाई चाहिँ भारतबाट पनि भारतका यो पर्यटकहरूले पनि प्रयोग गर्न सकुन् भन्ने तरिकाले चाहिँ हामीले काम गर्नुपर्ने छ। यो पनि एउटा चुनौतीको रूपमा देखिएको छ।
अहिले यो विमानस्थल चाहिँ सञ्चालन भइसकेपछि अब यसबाट चाहिँ पर्यटक आगमनको सम्भावना चाहिँ कतिको देख्नु भएको छ?
गौतम बुद्धको जन्मस्थल लुम्बिनी चाहिँ हाम्रो एउटा प्रमुख आधार हो। यो पर्यटनको प्रमोसन गर्नुपर्ने चाहिँ यो सबै विश्वको चाहिँ आस्थाको केन्द्र हो। त्यसमा चाहिँ सहज रूपमा चाहिँ आउन सक्ने वातावरण एउटा निर्माण भएको छ। कमसेकम पहिला एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई मात्र एउटा इन्टरनेसनल आवागमनको इन्ट्री पोइन्ट मानिन्थ्यो भने कमसेकम भैरवाले चाहिँ यो भैरवा एयरपोर्टको सञ्चालनले त्यो अर्को त्यसको पनि एउटा विकल्प फिलफुल गरेको छ। र त्यसमा चाहिँ विशेष गरेर थाइल्यान्डबाट जुन जुन विदेशी पर्यटकहरू आउँछन्, बौद्ध मार्गी पर्यटकहरू आउँछन्, उनको लागि चाहिँ डाइरेक्ट टच हुने गन्तव्य बिन्दु भनेको यो भैरवाको एयरपोर्ट हुन गएको छ। यसबाट चाहिँ थाइल्यान्ड हुँदै नेपाल प्रवेश गर्ने बौद्ध मार्गीहरूको लागि पनि पर्यटकहरू आउन सक्ने सम्भावना देखिन्छ। त्यो हुँदाखेरि यस एयरपोर्टको चाहिँ सञ्चालनले पर्यटकीय आवागमनहरू चाहिँ बढ्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
लुम्बिनी लगायत अरू क्षेत्रको पर्यटकीय प्रवर्धनको लागि अब नाट्टा लुम्बिनीको भूमिका चाहिँ के हुन्छ, कसरी अगाडि बढ्छ?
त्यसको लागि त सर्वप्रथम त हामीले यस क्षेत्रको चाहिँ चाहे नेपालकै डेस्टिनेसनहरू चाहिँ हामीले प्रमोट गर्ने, सरकारले पनि पहिचान गरेका छन् डेस्टिनेसन चाहिँ 100 डेस्टिनेसन भनेर जुन पहिचान गरिसकेका छन्, त्यस्ता नजिकका पेरिफेरीका चाहिँ पर्यटकीय गन्तव्यहरूलाई चाहिँ हामीले चाहिँ त्यसको प्रमोसन गर्ने र सँगसँगै हामीले यस क्षेत्रमा चाहिँ सहज रूपमा जानको लागि चाहिँ नाटाले चाहिँ प्याकेजहरूको व्यवस्थाहरू गर्ने, त्यो गर्न सकियो भनेपछि कमसेकम पर्यटकको बसाइ लम्बाउन सकिन्छ र यसको क्षेत्रको प्रवर्धन हुन सक्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
पर्यटकहरूलाई आकर्षित गर्ने खालका प्याकेजहरू ल्याउनको लागि के गर्नुहुन्छ र कस्ता प्याकेजहरू ल्याउनुहुन्छ?
अब यहाँका धेरै पर्यटन व्यवसायीहरू चाहिँ पर्यटन सेक्टरमा लागेर आफ्ना विज्ञताहरू चाहिँ हासिल गरेका छन्। प्याकेज बिक्री गर्ने कुराहरू चाहिँ यहाँका पर्यटन व्यवसायीले नगरेका होइनन्, गरिरहेका छन्। उनीहरूले चाहिँ तपाईँको डोमेस्टिक चाहे इन्टरनेसनल हर प्रकारका आफ्ना क्षमता अनुसार र आफ्नो बजार अनुसार आफ्नो सम्भाव्यता अनुसार गरिरहेका छन्। इन्टरनेसनल रूपमा चाहिँ हामीले आफ्नो पहलमा पर्यटकहरूलाई चाहिँ लुम्बिनी आउनुपर्छ, नेपालमा आउनुपर्छ र नेपाल चाहिँ यस्तो देश हो भनेर चाहिँ भन्नको लागि चाहिँ हामीले पनि इन्टरनेसनल रूपमा चाहिँ प्याकेजका कार्यक्रमहरू आयोजना गर्नुपर्छ। यसको लागि सर्वप्रथम हामीले सहज रूपमा चाहिँ आउन सक्ने एउटा गन्तव्य एउटा चाहिँ आशाको केन्द्र भनेको थाइल्यान्डलाई चाहिँ मान्न सकिन्छ र हामीले नाटाले पनि आगामी कार्ययोजनामा कमसेकम थाइल्यान्डसम्म बर्मासम्म चाहिँ पुगेर चाहिँ हामीले आफ्नो चाहिँ प्रमोसन गरेर विदेशी पर्यटकलाई नेपालमा चाहिँ ल्याउनलाई चाहिँ ती बौद्ध मार्गीहरूलाई नेपालमा ल्याउनको लागि चाहिँ हामीले प्याकेजहरूको अवश्य नै निर्माण गर्नेछौँ र गरिरहेका पनि छौँ। अब यो कार्यकालमा चाहिँ प्रमुख प्राथमिकताका कामहरू चाहिँ त्यस अन्तर्गत हुन सक्छन्, हुनेछन्।
जस्तो अब यो चाहिँ पर्यटकीय सम्बन्धी सेवा दिने विभिन्न सङ्घ संस्थाहरू पनि छन् होइन, होटल व्यवसायी सङ्घ हुन्छ, अरू यातायात व्यवसायी सङ्घहरू हुन्छ, एयरलाइन्सहरू छन् होइन, आन्तरिक एयरलाइन्सहरू पनि छन्।
छन्।
यिनीहरूसँगको समन्वय र सहकार्य चाहिँ कसरी अगाडि बढ्छ नाट्टाको?
स्वाभाविक रूपमा यी हाम्रा सरोकारवाला पर्यटन व्यवसायीका सङ्घ संस्थाहरूसँग हाम्रो भाइचारा सम्बन्ध रहन्छ र उनीहरूसँग हाम्रो नङ र मासुको सम्बन्धलाई चाहिँ एउटा त्यो महत्त्व दिएर चाहिँ नाता अगाडि बढ्नेछ। पक्कै पनि यस क्षेत्रमा धेरै पर्यटन सङ्घ संस्थाहरू क्रियाशील छन्। अब यिनीहरूलाई चाहिँ एउटा नेटवर्कमा ल्याएर एउटा चाहिँ कमसेकम त्यो पर्यटनसँग सम्बन्धित चाहिँ काममा चाहिँ साझा एउटा अवधारणा बनाउने काममा चाहिँ हामीले चाहिँ पहल गर्नेछौँ र कसरी गर्न सकिन्छ यस क्षेत्रको चाहिँ पर्यटकीय प्रवर्धन, विशेष गरेर एयरलाइन्सलाई कसरी, एयरपोर्टलाई कसरी दीर्घकालीन रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ एउटा साझा अवधारणा बनाएर अगाडि बढ्ने कुरामा चाहिँ नाटाले चाहिँ पहल गर्नेछ र त्यसको लागि चाहिँ सहकार्य गर्न पनि तयार छ र सम्पूर्ण सङ्घ संस्था त्यस्ता चाहिँ सरोकार सङ्घ संस्थाहरूसँग विशेष त हामी किप इन टचमा रहेर चाहिँ काम गर्ने नै छौँ।
ट्राभल व्यवसायीहरूको होइन समस्याहरू के छ, यसलाई चाहिँ राज्यले कसरी सम्बोधन गर्नुपर्छ?
पहिलो कुरा त यो ट्राभल व्यवसायहरूको समस्या भनेको सरकारको दुई प्रकारको चाहिँ नीतिहरू देखिन्छ। पर्यटनसँग सम्बन्धित उसका नीतिहरू स्पष्ट छैनन्। सहुलियतपूर्ण तरिकाले दिएका जुन यातायात लगायतका क्षेत्रमा जुन सुविधाहरू थियो, करहरू थियो, ती करहरूलाई पनि अहिलेको चर्को रूपमा गरेको छ, वृद्धि गरेको छ। अर्को कुरा यसको चाहिँ ट्राभल व्यवसायहरूलाई धेरै प्रकारका कर र अनि चर्को कर छ यसमा। तर यदि यो चाहिँ नियम नमान्नेहरूले पनि अब काम त गरिरहेका छन्, अवैधानिक रूपमा पनि काम गरेका छन्, तर अनुगमन पनि फितलो छ सरकारको। त्यो हुँदाखेरि मेन कुरा त यो चाहिँ बजार अनुगमनको कुराहरूलाई पनि त्यसलाई चाहिँ प्राथमिकताका साथले हेर्नुपर्छ र दिएका सुविधाहरूलाई कटौती गर्नु भएन र यसलाई चाहिँ उद्योग सरहको मान्यता दिनुपर्छ। र जुन हरियो प्लेटका चाहिँ पर्यटक बोक्ने गाडीहरूलाई मा दिएको सुविधाहरूलाई चाहिँ कमसेकम छर्लङ्ग त्यसको चाहिँ देखिने गरी यो पर्यटकीय गाडी हो, पर्यटकीय भेन हो, पर्यटकको सुविधाको लागि आएको हो भन्ने तरिकाको चाहिँ हुने तरिकाले एउटा पहिचान दिन सक्नुपर्छ। इम्बोस प्लेसले चाहिँ प्लेट जुन बनाउने सरकारको नीतिले चाहिँ यो पर्यटकीय गाडीहरूलाई पनि एउटै सरहमा एउटै डालोमा हालेर चाहिँ कारवाही गरेको देखिन्छ, व्यवहार गरेको देखिन्छ। त्यस्ता कुराहरूलाई चाहिँ संशोधन गरिनुपर्छ। यो दोहोरो तेह्रो करहरूलाई चाहिँ यसलाई चाहिँ कम गर्नुपर्छ। सरकारलाई चाहिँ प्रोत्साहनका सेवाहरू प्याकेजहरू चाहिँ पनि दिन सक्नुपर्छ सरकारले।
यो कार्यकाल सकिँदासम्म नाटाले गर्ने पर्यटकीय गतिविधिहरू चाहिँ के के हुनेछन्, के के गर्नेछ होइन, र त्यति बेलासम्म यो लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन कस्तो हुनेछ जस्तो लाग्छ?
कमसेकम हाम्रो कार्यकालसम्ममा चाहिँ हामीले यो जगलाई जुन भइरहेको अहिलेको जगलाई चाहिँ अझ उचाइमा ल्याउने र त्यसको लागि चाहिँ हामीले चाहिँ सुन्दर एउटा चाहिँ जुन सम्भाव्यताहरू चाहिँ हाम्रा भावी पुस्तालाई पुस्तान्तरण गर्ने कार्यमा चाहिँ हामी चाहिँ हुनेछौँ, केन्द्रित रहनेछौँ र त्यसको लागि ठोस पहल गर्ने नै छौँ र कार्ययोजना र सबैको चाहिँ एउटा विश्वासका साथ त्यो अगाडि बढ्नेछ। र त्यस अवधिसम्म, मेरो कार्यकालको अवधिसम्ममा कमसेकम लुम्बिनी अथवा चाहिँ भइरहेको जुन गौतम बुद्ध विमानस्थलको व्यावसायिकरणमा चाहिँ कमसेकम नाटाले एउटा कदम भए अगाडि राख्यो, एक कदम भए अगाडि बढ्यो र यसलाई चाहिँ एउटा चाहिँ ठोस पहल गर्नमा चाहिँ नाटाले पनि आफ्नो एउटा भूमिका निर्वाह गरेको छ भन्ने जनमानसमा बढाउन सकियो भने त्यही नै ठुलो एउटा चाहिँ उपलब्धि हुनेछ। पक्कै पनि त्यसमा चाहिँ केन्द्रित भएर काम गर्नेछु, त्यो हुन्छ।